आदरणीय दर्शकवृन्दहरू नमस्कार। आमाले छोडेर गएपछि दाम्लोले बाँधेर राखिएका नाबालक मित्रहाङ राईको कथा, आजको कथा।
यसरी फुकाल्नु बाँध्नुपर्छ मजाले, त अलिअलि मात्रै बाँध्नु फुकालिहाल्छ, घुमाउँछ घुमाउँछ। र हामीहरू माथि काम गर्दै थियौँ, आमा छोरा सुतेको आगोमा पनि हालेर सबै हात डढेर यस्तो भइरहेको छ, टाउको पनि डढेर यस्तोमा। आमा त गयो नि पहिला, बाउ चाहिँ विदेशी गएको छ 5 वर्ष।
पाँचथरको मेक्लाजुङ गाउँपालिका 5 कुरुम्बाका 5 वर्षीय बालक दाम्लोले बाँधिएर राखिएको अवस्थामा भिडियो सार्वजनिक भएको थियो। बालकलाई बाँधेर राखिएकै ठाउँमा भातका चिसो डल्ला खान दिइने गरिएको थियो। आमा शिला चेम्जोङले दोस्रो विवाह गरेर गएपछि 2 वर्षदेखि हजुरआमा हजुरबुबाले ओखलीमा दाम्लोले बाँधेर राखेका थिए। खरले छाएको सानो झुप्रोको सिकुवामा बालकको खुट्टामा दाम्लोले बाँधेर राखेका थिए। उनका बुबा आशिक राम लामो समयदेखि विदेशबाट फर्किएका छैनन्। मित्रहाङको दाहिने खुट्टामा दाम्लोले बाँधेर राखिएको छ र त्यसलाई फुकाउन कोसिस गर्दै उनको दिन बित्छ, समय बित्छ। बच्चाको मानसिक सन्तुलन ठिक नभएको भन्दै उनलाई बाँधेर राखिएको बताउँछन् उनका हजुरआमा। बच्चा चञ्चले र दाम्लो फुकाइदिएमा जताततै कुद्ने, जे पाए त्यही खाने गर्ने हुनाले उनलाई दाम्लोले बाँधेर राख्नु परेको बताउँछिन् उनका हजुरआमा। बाँधेर राखिएको ठाउँमा दिस्ता पिसाब र बाँधेकै ठाउँमा भातको चिसो डल्ला दिने गरिन्छ। दिन होस् या रात उनलाई सधैँ यसरी नै बाँधेर राख्ने गरिन्थ्यो। राम्रोसँगले खान समेत नपाएका यी बालकले भुइँमा लडाइदिएका भातको सिट्टा, चिसो डल्ला खप्पा खप खान्थ्यो। यसरी मित्रहाङ 2.5 वर्षको उमेर हुँदा आगोमा परेर उनको मानसिक सन्तुलन गुमेको भन्ने हजुरआमाको शङ्का छ। उनलाई पटक पटक उपचार गर्दा ठिक नभएको र धर्मगुरु कहाँ पुर्याएको हजुरआमाको भनाइ छ।
माथि मामालीबाट सम्धीले पनि इन्डिया लानुभयो 3 खेप होइन सानोमै। अनि हामीले पनि अब देवारीमा लग्यौँ, पर खान्दुङ महारानी थियो त्यहाँ पनि लग्यौँ, अनि तल लारम्बा गुरुकोमा पनि लग्यौँ उपचार गर्नु। जहीँ पनि देवारीहरू माथि यता माथि रविमा पनि लग्यौँ, महारानीहरूकोमा केही उपाय लाग्दैन नि। अनि
त्यसपछि समाचारहरू बन्दै गयो, भिडियोहरू बाहिरिँदै गयो। उनको थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान गोपामा लगिएको थियो। खुसी राईको सक्रियतामा थप उपचार भइरहेको थियो। बोल्न नसक्ने र चिच्याउने मित्रहाङको उपचार सम्भव नभएपछि उनलाई काठमाडौँ ल्याइएको थियो। अभियन्ता राई आफै आएर काठमाडौँ लगिएको हो। उपचार सम्भव नभएपछि थेरापी र खाना बस्नको व्यवस्था गरी मित्रहाङलाई काठमाडौँ लगिएको हो। नयाँ जीवन नेपाल संस्थामा मित्रहाङको रेखदेख गर्ने व्यवस्था मिलाइएको राईको भनाइ छ भने खाना र बस्नको पनि व्यवस्था मिलाइएको छ। मित्रहाङको रेखदेख र थप उपचारको लागि आवश्यक पर्ने रकम सबैलाई सहयोग गरिदिन हुन अनुरोध पनि गरेकी छिन्। उनको दैनिकी क्रमशः सुधारोन्मुख बिस्तारै ठिक हुन लागिरहेको छ। उनलाई सबैको सहयोगको खाँचो छ। यो भिडियोलाई सकेसम्म व्यापक सेयर गरिदिनु हुन अनुरोध छ ताकि यी 5 वर्षीय अबोध बालक मित्रहाङ, जोसँग अझै थुप्रै जिन्दगी बाँकी छ, उनले नयाँ जीवन पाओस्। हाम्रो तर्फबाट शुभकामना छ।
ल उठ नानी, उठ उठ।
अहिलेको उनको बदलिएको अवस्था नयाँ जीवन नेपाल संस्थामा हेर्नुहोस् यी दृश्यहरू तपाईँ अहिले बदलिएको अवस्थाको यो भिडियोहरू, क्लिपहरू तपाईँ हेर्न सक्नुहुन्छ।